Hello and welcome to you in this YouTube channel. यस च्यानलमा ब्याङ्किङ प्रिपरेसनको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू निशुल्क र निरन्तर उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियोमा हामी गभर्नरको नियुक्ति र काम कर्तव्य र अधिकारमाथि छलफल गर्नेछौँ। मैले ऐनमा भएको कुरालाई कसरी सहजता अनुरूप याद गर्न सकिन्छ र लेख्न सकिन्छ भन्ने कुराहरूमाथि पनि तपाईँलाई हिन्ट्सहरू दिनेछु र तपाईँलाई अन्य कुनै पनि टपिक, कुनै पनि क्वेसनमा कुनै कन्फ्युजन, डाउट छ, कुनै गाह्रो लागेको छ अथवा अन्य कुनै टपिकमा भिडियो चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र उक्त कमेन्टलाई मैले छिटै नै भिडियो थ्रु रेस्पोन्स दिनेछु है त। ल, आजको यो टपिक गभर्नरको नियुक्ति र काम कर्तव्य अधिकार, तपाईँ जुनसुकै ब्याङ्कको प्रिपरेसन गर्नुहुन्छ भने पनि यो टपिक एकदमै इम्पोर्टेन्ट छ हैन। यो क्वेसन हामीले पढ्ने बेला चाहिँ यो क्वेसन छुट्दैन भनेर त्यस्तो सोचेर पढ्छौँ है त। तपाईँको लगभग चारवटा ब्याङ्कको प्रिपरेसन गर्दा एक वर्षमा यो चाहिँ काहीँ न काहीँ आएकै हुन्छ है त। र धेरैचोटि सोधिसकेको क्वेसन छ र फेरि पनि नसोध्ने भन्ने कुरा त छैन, अनि हामीले जनरली जान्नै पर्छ है त। अनि यो इन्टरभ्यूहरूको लागि पनि एकदमै युजफुल छ, धेरैचोटि सोधिरहेका क्वेसनहरू छन् यहाँबाट। त्यसो भएको कारणले गर्दाखेरि हामीले यसलाई सिम्पल्ली याद गर्छौँ। मैले ऐनमै भएको कुरालाई रिफरेन्सको रूपमा लिएर तपाईँलाई भन्ने छु कसरी गर्न सकिन्छ भनेर। ओके, ल हेरौँ है त। गभर्नरको नियुक्ति भनेपछि तपाईँले नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 15 मा छ भनेर याद गर्नु पर्यो है त। पहिलो कुरा गभर्नरको नियुक्ति सम्बन्धमा कहाँ व्यवस्था गरिएको रहेछ त? नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 15 मा व्यवस्था गरिएको छ नियुक्ति सम्बन्धमा है त। ओके, दफा 14 मा चाहिँ सञ्चालक समितिको गठन सम्बन्धमा थियो भनेपछि तपाईँलाई एउटा जीके क्वेसन बन्न सक्छ यहाँबाट, एउटा त्यो याद गरिसक्नुहुन्छ होइन। गभर्नरको नियुक्ति दफा 15 मा छ भनेर तपाईँले नियुक्तिको सम्बन्धमा जानिसक्नुभयो। र गभर्नरको नियुक्ति गर्नको लागि मैले यहाँ भएको कुरा तपाईँले सिम्पली देख्न सक्नुहुन्छ, योभन्दा मैले अलिकति भिन्न तरिकाले भन्छु है त, तपाईँलाई बुझ्न सजिलो हुनेछ। तपाईँले एक्जाममा लेख्दा चाहिँ कसरी लेख्न सक्नुहुन्छ भने गभर्नरको नियुक्तिको लागि नेपाल सरकारले अथवा नेपाल सरकार मन्त्री परिषदले एउटा समिति गठन गर्छ र उक्त समितिले दिएको सिफारिस अनुरूप गभर्नर नियुक्ति गरिन्छ र जुन समिति देहाय बमोजिम हुन्छ भनेर तपाईँले लेख्नुहुन्छ। यहाँ उपदफा सुपदफा त लेख्ने कुरा भएन एक्जाममा त होइन है। ल, त्यसरी लेख्नुहुन्छ है त। सिम्पल्ली यहाँ भनेको उपदफा सुपदफा तपाईँले केही चाहिने के लेख्नुहुन्छ, गभर्नरको नियुक्तिको लागि नेपाल सरकारले एउटा समिति बनाउँछ र सो समितिको सिफारिसको आधारमा नियुक्ति गर्ने होइन। अब त्यो समितिमा निम्न सदस्य हुन्छन् भनेर लेख्नुहुन्छ है त। तपाईँले अध्यक्षको रूपमा अर्थमन्त्री रहने होइन, उक्त समितिमा अध्यक्षको रूपमा अर्थमन्त्री रहने र पूर्व गभर्नरहरूमध्येबाट एकजना सदस्यको रूपमा रहने र एकजना विज्ञ व्यक्ति रहने, तिनजना। अब यहाँ आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य कानुन भनेर त्यो लेख्दा पनि भयो र छैन भने के के लेख्न सक्नुहुन्छ त, एकजना अर्थमन्त्री अध्यक्ष रहने, पूर्व गभर्नरहरूमध्येबाट एकजना सदस्य र अर्को एकजना सदस्य चाहिँ विज्ञ समितिबाट, विज्ञ मध्येबाट है त। त्यसरी लेख्नु समिति हुन्छ। र सो समितिले यहाँ त्यहाँसम्म सिम्पल्ली बुझ्नुभयो होला I hope है त। तपाईँले ऐनमा भएको कुरालाई कसरी पढ्ने भनेर त्यसरी पढ्ने हो है त। यो ऐन सबै कसरी पढ्ने भनेर मैले भिडियोजहरू निरन्तर उपलब्ध गराइरहनेछु, तपाईँले त्यसको लागि पनि कमेन्ट गर्न सक्नुहुन्छ। र समितिसम्म लेखिसक्नुभयो होइन, समिति हुन्छ। अब समितिले कसरी के गर्छ त, I mean कसरी सिफारिस गर्छ व्यक्तिहरू भनेर त्यो हामीले सर हेरौँ है त। ल यहाँ के छ हेरौँ, अनि त्यसपछि त्यसलाई कसरी गर्न सकिन्छ भनेर। ल माथि समितिले गठन गरिसकेको समितिले चाहिँ नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रको लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नरहरू मध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा पठाउँछ। अब यहाँ चाहिँ तपाईँले के भन्नु पर्यो भने अब हामीले उक्त समितिले के त विज्ञ व्यक्ति अथवा डेपुटी गभर्नरहरू मध्येबाट 3 जना के गर्छ, नेपाल सरकारमा उक्त सिफारिस पठाउँछ मन्त्री परिषदमा है त। त्यो समितिले सिफारिस पठाउँछ। समितिको अध्यक्ष चाहिँ को हुन्छन् त भन्दाखेरि अर्थमन्त्री हुन्छन् है त। ल यहाँनिर त्यही भएर गभर्नरको नियुक्तिमा पनि शङ्का गरिन्छ। किन गरिन्छ त भन्दाखेरि अब तपाईँको सिफारिस गर्ने अर्थमन्त्री हुन्छ होइन, र नियुक्त गर्ने प्रधानमन्त्री हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि काहीँ कतै केही छ कि राजनैतिक भनेर पनि शङ्का गरिन्छ। त जेसुकै होस् त्यो कुरा, आज हामीले चाहिँ यहाँ के गर्छौँ त, हामीलाई त लेख्ने कुरा बेला त्यो चाहिँ चाहिएन होइन। अब हामीले यति कुरा लेख्न सक्छौँ। अब समिति बनाइसक्यो, तपाईँले समिति लेख्नुभयो, समितिले चाहिँ के गर्छ त विज्ञ व्यक्ति अथवा पूर्व गभर्नरहरू मध्येबाट 3 जना गरेर के गर्छ, के अरे पूर्व मैले गभर्नर भने सरी है त, त्यसलाई सच्याउनु होला, डेपुटी गभर्नरहरू मध्येबाट गरेर 3 जनाको नामावली पठाउँछ। 1 2 3, क्रमशः 1 नम्बरमा नाम निस्किया जस्तो, 2 नम्बरमा निस्किया जस्तो, 3 नम्बरमा निस्किया जस्तो हुन्छ है त। पहिले 1 नम्बरलाई नै छलफल गरिन्छ, अनि 1 नम्बरलाई छलफल गरिसकेपछि 1 नम्बर भएन भने 2, 2 भएन भने 3, त्यसरी जाने हो। तर धेरै म्याक्सिमम् चान्सेस चाहिँ 1 नम्बरकै व्यक्ति सेलेक्ट हुने चान्सेस रहन्छ है त। ल हामीले त्यसपछि हेऱ्यौँ भने नेपाल सरकार मन्त्री परिषदले उक्त उपदफा जुन आयो नि सिफारिस, त्यो मध्येबाट एकजनालाई गभर्नर पदमा नियुक्त गर्छ है त। यति भएपछि हामीले नियुक्त भन्ने जानिसक्यौँ।
गभर्नरको नियुक्तिको लागि I hope तपाईँले सबै बुझिसक्नुभयो होला। नेपाल सरकारले सिफारिस समिति बनाउँछ 3 सदस्य, उक्त सिफारिस समिति 3 सदस्यको समिति हुन्छ। त्यो 3 सदस्य समितिले 3 जनाकै नाम पठाइदिन्छ क्या। यो जस्तो कुन कुन पठाउँछ, विज्ञ व्यक्ति पनि पठाउन सक्यो, अनि पूर्व के अरे डेपुटी गभर्नरबाट पनि पठाउन सक्यो है त। त्यसरी व्यक्ति पठाउँछ 3 जनाको, चाहिँ 3 जना मध्येबाट एकजना नेपाल सरकारले छान्छ है त। त्यति सिम्पल्ली तपाईँले I hope बुझिसक्नुभयो होला। अब हामी काम कर्तव्य र अधिकार हेर्छौँ है त। र गभर्नरको काम कर्तव्य अधिकार भनेर नेपाल राष्ट्र बैङ्क ऐनमा चाहिँ कहाँ व्यवस्था गरेको छ भनेर तपाईँलाई काहीँ सोध्यो भने दफा 30 भनेर लेख्न सक्नुहुन्छ है त। यो कुरा याद गर्दा एकदम राम्रो है त। तपाईँलाई दफा 30 भन्दा धेरै जटिल कुरा छैन। गभर्नरको तपाईँले अब अघि नै तपाईँले नियुक्ति याद गरिसक्नुभयो होइन। अब तपाईँलाई अलिकति थप कुरा गभर्नरको काम कर्तव्य अधिकार सम्बन्धमा चाहिँ दफा 30 मा व्यवस्था गरेको छ, जुन अनुसार गभर्नरले नियुक्त कार्यहरू सम्पादन गर्नुहुन्छ अथवा गर्छ भनेर त्यो कुरा लेख्न सकिन्छ है त। ल सिम्पली हेरौँ है त। ल धेरै गाह्रो छैन। समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने। तपाईँले यहाँ भयो नि गभर्नरको काम कर्तव्य अधिकार पढिरहँदा के बुझ्नुहोस् भने बैङ्क तथा वित्तीय संस्थाहरू जुन कमर्सियल ब्याङ्कहरू छन् नि तिनीहरूको सिइओको हैसियत है त। सिइओले गर्ने काम जुन हो संस्थामा, यहाँ चाहिँ गभर्नरले सेम त्यस्तै काम गर्ने हो है त। ल तपाईँलाई सिइओको काम कर्तव्य अधिकार कहीँ पढ्नु पऱ्यो भने पनि तपाईँलाई यसले हेल्प गर्छ है त। ल समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, बैङ्कको सञ्चालन र व्यवस्थापन गर्ने, बैङ्कले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैङ्कको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने, मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने। यहाँसम्म त कुनै समस्या छैन। सिम्पल हामीले बनाउने सर्टकट नोट भनेको यस्तै गरी पढ्छौँ होइन, योभन्दा त केही प्रब्लम छैन। अब अलिकति यहाँनिर हेरौँ है त। वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको निक्षेप तथा कर्जाको ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, यहाँ पनि त्यस्तो केही प्रब्लम देखिएन। वाणिज्य बैङ्क तथा वित्तीय संस्थाले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। तपाईँले यसलाई चाहिँ अलिकति लामो लाग्यो भने बैङ्क तथा वित्तीय संस्थाले लिने दिने कर्जा हुन्छ नि जुन, तथा बैङ्क तथा वित्तीय संस्थाको कर्जा मात्रै पनि भन्न सक्नुहुन्छ। कर्जा नीति निर्धारण गर्ने काम पनि कसले गर्दो रहेछ, गभर्नरले गर्दो रहेछ। कर्जा नीति निर्धारण गर्ने भनेर सिम्पलमा पनि लेख्न सकिन्छ है त। त्यसरी त्यो लामो लेख्दा र छोटो लेख्दा उस्तै उस्तै मिनिङ लाग्छ, र त्यो के अरे उस्तै भन्दा पनि सेम नै मिनिङ लाग्छ है त। मिनिङ चेन्ज हुने गरी हामीले छोटो बनाउनु चाहिँ मिल्दैन है त। त्यो कुरा हामीले फेरि बुझिराख्नुपर्छ। र त्यस पछाडि हेऱ्यो भने वाणिज्य बैङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्धारण गर्ने है त। लिक्विडिटीको कुरा छ यहाँ, तरलता नीति सम्बन्धी नीति निर्धारण गर्ने, यो पनि हामीले लेख्न सकिहाल्छौँ। र त्यस पछाडि हेऱ्यो भने वाणिज्य बैङ्क तथा वित्तीय संस्थाले राख्नुपर्ने अनिवार्य मौजदातको आधार, रकम, शर्त, समयावधि तथा सोको प्रयोगका बारे आवश्यक व्यवस्था गर्ने। यो पनि तपाईँ यसरी नै लेख्न सक्नुहुन्छ। अन्यथा तपाईँले जुन अनिवार्य मौजदात छ सिआरआर, अनि तपाईँले त्यो सिआरआरको सन्दर्भमा के भन्न सक्नुहुन्छ त, सिआरआर सम्बन्धमा नीति निर्माण गर्ने भनेर भन्न सक्नुहुन्छ है त। अनि अर्को कुरा के बुझौँ भने सञ्चालक समितिले चाहिँ नीति बनाउने हो है, म्याक्स सब लगभग धेरै केसमा है त, कोही कोही कुराहरू बाहेक सञ्चालक समितिले नीति बनाउने हो, गभर्नरले चाहिँ के गर्ने हो त, त्यसको कार्यान्वयन गर्ने हो है त। त्यो पनि बुझौँ। र त्यस पछाडि हेर्नुभयो भने वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धमा नीति निर्धारण गर्ने। अब यहाँ चाहिँ के गर्ने त, शर्त निर्धारण गर्ने, नीति निर्धारण गर्ने भन्न पाइएन है त, सरी त्यहाँ मैले एरर भयो। र शर्त निर्धारण गर्ने, नीति बनाउने काम चाहिँ कसले गर्छ त भन्दा सञ्चालक समितिले गर्छ। सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तको सम्बन्धमा निर्णय गर्ने, बैङ्कले प्रदान गर्ने सेवामा सेवा शुल्क निर्धारण गर्ने, आवश्यकता अनुरूप बैङ्कका शाखा कार्यालय तथा अन्य कार्यालय स्थापना र बन्द गर्ने निर्णय गर्ने, बैङ्कको एजेन्सी स्थापना र बन्द गर्ने, बैङ्कको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने, वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने, वाणिज्य बैङ्क तथा वित्तीय संस्थालाई प्रदान गरिएको इजाजत पत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने, सञ्चालक समितिद्वारा प्रत्यायोजित अधिकारको अधीनमा रही अन्य विषयमा निर्णय गर्ने। यति काम चाहिँ गभर्नरले गर्ने हो होइन। र यहाँ अर्को कुरा पनि भनेको छ, यो पनि हामीले लेख्नुपर्छ। अन्तर्राष्ट्रिय मान्यता अनुरूप केन्द्रीय बैङ्कका गभर्नरले प्रयोग गर्नुपर्ने अधिकार नेपालको गभर्नर जुन नेपाल राष्ट्र बैङ्कको गभर्नर हुनुहुन्छ त्यसमा पनि स्वतः अन्तर्निहित हुन्छ भनेर यति कुरा भनेको छ है त। अब गभर्नर काम कर्तव्य अधिकार यति कुरा भन्न लेख्न सकिन्छ। योभन्दा थप कुरा केही लेख्न पऱ्यो भने तपाईँले गभर्नरले आफूसँग भएका अधिकारहरू के गर्न सक्छ त, डेपुटी गभर्नरलाई पनि सुम्पिन सक्छ है त। त्यो कुरा पनि लेखिदिन सक्नुहुन्छ। र I hope तपाईँले गभर्नरको नियुक्ति तथा काम कर्तव्य र अधिकार बुझ्नुभयो होला होइन, र धेरै कुरा याद पनि भयो होला। सायद अब तपाईँले सर आफैले पढ्दा पनि याद गरिसक्नुहुन्छ, नभए थप कुराहरू। र यस्तै अन्य कुनै टपिकमा तपाईँलाई भिडियो आवश्यक छ भने कृपया कमेन्ट गर्नुहोला र उक्त कमेन्टको रेस्पोन्स थ्रु मैले छिट्टै नै भिडियो बनाइदिनेछु। र स्टिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नुभएको छैन भने गर्नुहोला र भिडियोजहरू युजफुल लाग्छन् भने तपाईँ सेयर गरेर हेल्प गर्नुहोला। Thank you, good luck.